गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा सुरहरू,
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
अभिवादन। गजल विधाको उत्थानको निम्ति स्रष्टा र सृजनाको सम्मान गर्दै थालिएको गजलको एउटा पृथक यात्रा, गजलको एउटा पृथक अभियान गजल सुधाको आजको यो नूतन अनि फरक अङ्कमा हृदयको अन्तरबाट साँच्चै तपाईँलाई स्वागत। प्रिय सखा र सखी, गजल सुधाको यी बसाइहरूमा हामी कहिलेकाहीँ गजलका अग्रज सर्जकहरूसँग बसेर गजलको बारेमा भलाकुसारी गर्ने गर्छौँ। हामीले अघिल्ला धेरै बसाइहरूमा तपाईँका गजलहरू सुन्यौँ र धेरै साथीहरूले गजलको बारेमा जिज्ञासा राखिरहनु भएको हामीले पायौँ। गजलको बारेमा अनभिज्ञता अझै पनि धेरै रहेको पायौँ। हामी विशेष गरेर गजल विधाप्रति समर्पित भएको हुनाले गजलको बारेमा, गजलको बहानामा यी कुराहरू गर्ने गर्छौँ र गजल विधालाई उठाउन हामी लागि परेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना गजलका अग्रज सर्जक, उहाँसँगको सुन्दर कुराकानी तपाईँले सुन्न सक्नुहुनेछ। उहाँ हुनुहुन्छ प्राध्यापक, साहित्यकार, गीतकार र गजलकार पनि। भर्खरै उहाँले गजलमा विधावारिधि पनि सक्नुभएको छ। डाक्टर पनि भन्नुपर्छ उहाँलाई, तर डाक्टर जोड्न मन लाग्दैन। डाक्टर नजोडिकनै उहाँका शब्द, उहाँका नाम यसै प्रिय लाग्छन्। कृष्णहरि बराल, हजुर, गीतकार गजलकार कृष्णहरि बराल आज हामीसँग हुनुहुन्छ। यति बेला फोन सम्पर्कमा उहाँ हामीसँग आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु अघि एउटा उहाँले रचना गर्नुभएको गैरी सुरेशको होइन साईमा स्वागत गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छु।
खानासाना खाएर आराम गर्ने बेला भएको छ होला है यति बेला।
यस्तो होइन, कम्प्युटरमा नेटमा छु कि।
ए हजुर, ए अध्ययन गर्दै हुनुहुन्छ नेटबाट।
हजुर
तपाईँको पिएचडीको थेसिसमा पुस्तकहरूभन्दा बढी नेटकै चाहिँ सन्दर्भ सामग्रीहरू प्रयोग भएको देखिएको छ होइन त? त्यसैले आज पनि तपाईँ नेटमै झुन्डिरहनु भएको छ।
हजुर, यहाँ अब विभिन्न सामग्री पनि खोज्नु छ, फेरि इमेलहरूको पनि जवाफ दिनुपर्ने छ धेरै, त्यसले गर्दा पनि हो।
ए हजुर हजुर, ए हामीले अन्तमा बिर्सन पनि सक्छौँ, सम्झेको बेलामा भनिदिइहाल्न मन लाग्यो।
हजुर
तपाईँलाई धेरै साथीहरूले जिज्ञासा राख्न चाहनु पनि हुनसक्छ। तपाईँको मेल एड्रेस भन्नुहोस्, मिल्छ भने भनिदिनुहोस् न।
www.khbaral।
KH Baral,
एउटा के छ भने मेरो अहिले दुईवटा छ कि, एउटा चाहिँ मेरो वेबसाइट छ होइन आफ्नै, www.khbaral.com।
यो हजुर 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 .com, हजुर
हजुर, त्यो मेरो आफ्नै वेबसाइट हो, त्यसमा मेरो बारेका कुराहरू पनि त्यहाँ छन् होइन, मैले लेखेका पुस्तकहरू पनि त्यो त्यसमा राखिएको छ अघि, यसको बारेमा यस्तो यस्तो कुरो छ भन्ने छ।
हजुर हजुर यो तपाईँको वेबसाइट भयो। अनि तपाईँको मेल एड्रेस दिनुहोस् न।
khbaral@yahoo.com।
@yahoo.com, same कुरा, BARL है,
हजुर, याहु डट, हजुर, KHBARAL हजुर yahoo.com।
@yahoo.com हुन्छ। तपाईँको नजिकमा त्यहाँ रेडियो छ कि जस्तो छ, अलि आवाज आइरहेछ, त्यो अलिक पर हटाइदिनुहोस् न त्यसलाई है।
रेडियोभन्दा कम्प्युटरको स्याहाँ होला, ठिकै छ, अब पनि पर गएँ।
हजुर ठिक छ।
हजुर,
के के हेर्दै हुनुहुन्थ्यो अहिले कम्प्युटरमा?
अहिले त म त्यहाँ छोरासँग च्याट पनि गरिराखेको थिएँ, ऊ अहिले अमेरिका टेक्सासमा छ, अहिले त च्याटमा अनलाइन थियो कि, त्यो पनि गर्दै थिएँ।
ए हजुर, ए हजुर हजुर, कुरा गर्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि कतिपय सामग्रीहरू मलाई त्यो खोज्नुपर्ने थियो क्रिटिसिजमहरूको, त्यो पनि खोज्दै थिएँ।
तपाईँ हजुर,
अनि त्यो इमेलको पनि केही जवाफहरू त्यो आइराखेको थियो, लेख्दै थिएँ।
ए पिएचडीको थेसिस सकिएको छ, दिनुभयो। भाइभामा कस्ता खालका प्रश्नहरू भए, कतिको रमाइलो भयो भाइभा दिँदाखेरि?
भाइमा खासै भएन। अब के भने अनुसन्धान अब गजलमा त मैले गरेको होइन।
हजुर।
अब गजल के हो, गजल कस्तो हुन्छ, कहाँबाट उठ्यो, कसरी विकसित भयो, यो गजल र गीतमा के फरक हुँदो रहेछ, गजल र कवितामा के फरक हुँदो रहेछ, यस्तै प्रश्नहरू हो। त्योदेखि बाहेक अब यो थेसिसको साइज अलिक ठुलो थियो मेरो, अनि त्यो थेसिसको साइज किन बढ्ता मोटो भयो भन्ने प्रश्न पनि कसैले गर्नुभयो होइन।
ए
अनि मैले भने यो युनिभर्सिटी अनुसारको फरक फरक मान्यता छ, कति मोटो हुने नहुने भन्ने बारेमा अब हामी कहाँ त्यस्तो कुनै बन्धन पनि छैन। मोटो भनेर कुरो दोहोऱ्याएर मोटो भएको होइन होइन, कुरोलाई कम्प्लिट पुरा गर्नको लागि यति भएको हो भनेर बताएँ मैले।
हजुर।
कसैले यो प्रविधि यो यसको थियो कसरी एब्स्ट्र्याक्ट कसरी लेख्नुभयो भन्नुभयो, मैले विभिन्न यो प्रोसेस लगाएको छु भने इमेलमा मैले चाहिँ यो सिस्टमले यसलाई लेखेको छु, यसमा चाहिँ यो एमएलए सिस्टम छ, यस किसिमले सबै कुरो बताएँ अघि। तर खास के भने नयाँ विधा हो, जो बस्नुभएको थियो उहाँहरूले पनि एकदम जागरुक भएर एकदम उत्सुक भएर सोध्नुभयो। मैले
अनि तपाईँको पिएचडी सकिसकेपछि विशेष गरेर हामी गजललाई माया गर्नेहरूलाई के अपेक्षा गर्छौँ भने नेपाली साहित्यका हामी विद्यार्थीहरूले विशेष गरेर कलेजमा पढ्दाखेरि अथवा स्कुलमा पनि अब गजललाई पनि हामीले पढ्न पाउँछौँ कि भन्ने अपेक्षा आशा रहन्छ हाम्रो। के छ यसमा चाहिँ अब तपाईँहरूको के, तपाईँको पिएचडी पछि त्यो त्रिभुवन युनिभर्सिटीले कस्तो खालको विचार व्यक्त गर्यो?
होइन पिएचडी नहुँदैखेरि पनि मास्टर लेभलमा केही गजलहरू त छँदैछ कोर्समा होइन। अब कति कति पर्दा थप्ने कि नथप्ने भन्ने कुराको लागि पहल गर्ने हो।
हजुर हजुर हजुर
बिएमै पनि मोतीराम भट्टहरूको, शम्भु प्रसाद ढुङ्गेलहरूको गजलहरू केही परेकै छ, आइएमा पनि परेकै छ।
हजुर।